चार ठाउँबाट एउटा सफाइ पाएर एउटा ढलौटी खोलेर अलिकति ढलौटी बुझाएर निस्किसकेको मान्छेलाई फेरि अपरझट दुई चार एउटा कुरा राष्ट्रिय सवालहरूमा केही एउटा आफूलाई लागेका अभिव्यक्ति दिएकै भरले फेरि तुरुन्तै मुद्दा चलेर फेरि उहाँलाई थुनामा लगेर राख्नु भनेको चाहिँ अलिकति केही स्वाभाविक न्यायसम्मत नभएको जस्तो पनि अहिले एउटा उच्च भनौँ महा त अहिले हाम्रो उसमा सर्वोच्च नै हो होइन, हाम्रो अब देशैभरिको सर्वोच्च अदालत भनेको सर्वोच्च अदालत हो, न्यायमा एउटा ठुलो अग्रता पनि हो। तर उसले नै अब कारण देखाउदेखि लिएर सारा फाइलहरूदेखि लिएर मगाएको चाहिँ अब यहाँ पनि तपाईँको हाम्रो श्रीमानहरूको पनि ठुलै किसिमको बहस भएर यो हुनै नसक्ने अन्याय कसरी भयो भन्ने विषयमा पनि छलफल भएर उहाँलाई एउटा मुक्ति दिलाउने र उहाँलाई अब तपाईँको रिहा गर्ने प्रोसेसमा छ जस्तो मलाई लाग्छ।
कतिले भन्दैछन् रबि लामिछाने थुनियो, यो गैर कानुनी छ, कानुन सम्मत छैन, रबि लामिछाने यो थुन्नु नै हुने थिएन, यो थुन्ने केसै होइन भन्दैछन्। तपाईँले विश्लेषण के छ?
होइन, मेरो विश्लेषणमा थुन्न नहुने त हामीले पहिलेदेखि नै भनेका छौँ, थुन्न नहुने भएर चारवटा अदालतबाट उहाँले ढलौटी बुझाएर रिहा हुनुभएकै हो। अब अहिले आएर फेरि अनाहकमा अपर झट फेरि यो इमर्जेन्सी जस्तो क्या, कसैले अलिकति त्यो थाहा पत्तो बनाएर एउटा अदालत फेरि बाँकी छ भन्ने जस्तै नभइकन केही कुराको अभिव्यक्तिले होला या फेरि पार्टी सभापति नै उहाँ नै हुनुभयो भन्ने भयो कि के के भयो, त्यसरी चाहिँ अलिकति कानुन नेपालको कानुन पशुपतिनाथ जानुन् भने जस्तो अपर झटमा परेको हुनाले कानुनका अलि विज्ञ र उच्च शिरमा बसेका कानुनका एउटा श्रीमानहरूदेखि लिएर प्रधान न्यायाधीशज्यूहरूलाई पनि अलिकति अमर्यादित जस्तो पनि लागेको महसुस मैले गरेको छु। यसलाई चाहिँ छिटोभन्दा छिटो पुरा मिसिल झिगाएर फाइल झिगाएर कारण देखाउको आदेश देखाएर हुन्छ, जे गरेर हुन्छ वा रबि लामिछानेलाई छिटोभन्दा छिटो रिहाई गर्नुपर्छ जस्तो कानुनमा अलिक उच्च लेभलका व्यक्तिहरूको पनि यो भावना छ जस्तो मलाई
छिटोभन्दा छिटो रिहाई गर्नुपर्छ रबि लामिछानेलाई, होइन?
म भन्ने कुरा चाहिँ उहाँहरूको पनि छ, हामीहरूको पनि छ।
अहिले कति विश्लेषकहरूले भनिरहेछन् रबि लामिछाने थुन्नै हुँदैन, छिटो रिहा गर भन्ने कुरा गरिरहेछन् र अदालतले पनि कैफियत झिकाउन माग गरेको छ। तर रबि लामिछानेलाई उच्च अदालतले पूर्वपक्षको लागि थुरामा राख्नको लागि पक्राउ गर भनेर आदेश अदालतले दिएको छ। प्रहरी यहाँ घरमा पुगेको छ, त्यो पनि पक्राउ पुर्जी नलिएर, तर अदालतले कैफियत झिकाउन माग 15 दिनको म्याद राखेको छ।
होइन, मात राखेको छ। अब अहिले अदालतले गरेका कुराहरू शिक्षा एउटा, किनभने उच्च शिरको र एउटा उच्च लेभलका न्यायालयले गरेका कुराहरू अब तपाईँको उच्च अदालतभन्दा सर्वोच्च अदालत नै प्रमुख भएको कारणले उसको आदेशलाई चाहिँ बदर गर्न सक्ने, उसको आदेशलाई र अलिकति नराम्रो हो राम्रो हो भनेर छुट्याउन सक्ने सर्वोच्च अदालतको अधिकार हुने भएको हुनाले अहिले आम जनतादेखि लिएर सारा एउटा रबि लामिछानेको फलोवर्सहरू भनौँ, शुभचिन्तक भनौँ, आम नेपाली जनताहरू भनौँ, हाम्रो पत्रकार भनौँ, न्याय प्रेम जति पनि हुनुहुन्छ उहाँहरूमा चाहिँ असन्तुष्टि किन हो भनेदेखि हुनै नसक्ने खालको चाहिँ काराकुरु पारेर बिना पुर्जी राति सुतेको ठाउँमा 12 बजे कसैलाई पनि एउटा दुश्मनलाई नै गर्न नहुने खालको व्यवहार गरिएको हो कि भन्ने जस्तो चाहिँ अहिले जनलहर अहिले बजारभरि नै त्यो कुराको मान्छेलाई एउटा चित्त दुखाइ चाहिँ छ।
हेर्नुहोस् त, यस्तो यस्तो नारा छ प्रहरी मेरो साथी, होइन? तर राति मध्यरातमा बेडमा गएको छ, पक्राउ पुर्जी लेखाएको छ, त्यहीँबाट घोक्रे फ्याँक लगाएर लगाएको छ। तर रबि लामिछानेले पनि भनेका छन् मलाई के मार्ने आदेश हो र भनेर पनि भनेका छन्। यो अवस्थामा पुग्नुपर्ने है?
होइन, पुग्नु नपर्ने हो।
गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री पूर्व एउटा त्यो व्यक्तिलाई त यो हैसियतसम्म पुग्छ भने अब सर्वसाधारणको अवस्था के हुन्छ होला?
होइन, अरूलाई सर्वसाधारणको अवस्था त यहाँको कानुन पशुपतिनाथ जानुन्, यहाँका कानुन मन लागेको बेला जानुन् जस्तो अब जति सत्तामा भएको मान्छेले मात्रै जानेछ। सर्वसाधारण नेपाली जनता यो दिन दुखी, अब यो हामी यो फलानो पार्टी यो फलानो दलका भनेर जति हाम्रा दाजुभाइहरू दुई दिन रहरले देउसी भैलो खेलेर हिँड्नु भएको छ, यो मिथ्या छ, व्यर्थ छ यो। अब एउटा कुरा तपाईँले भन्नु खोजेको कुरा म केमा आएँ भने प्रहरी मेरो साथी, प्रहरी मेरो साथी चाहिँ कस्तो भयो भन्नु होला भने जे मुखा आयो त्यो बोलिदिने। प्रहरी साथी कसरी हुनसक्छ? प्रहरीको ड्युटी नै तपाईँको पुलिस हो, पुलिस होइन पुलिस हो। पुलिस भनेको तपाईँको हेर्नुहोस्, हाम्रो नेपालको प्रहरीलाई राम्रोसँग तपाईँको अनुसन्धान गर्न दिने हो, तपाईँको यहाँ कुनै पनि राजनीतिक दबाब हस्तक्षेप नहुने हो भने इन्टरपोलले भ्याउँदैन, त्यतिसम्म क्षमता भएको नेपाल प्रहरी हो। अब नेपाल प्रहरीलाई तपाईँको साथी गरेर दुश्मनलाई, तपाईँको अपराधीलाई, अन्याय गर्ने डगिसहरू तस्करीहरूलाई समाउन सकिन्छ? साथीलाई त समाउनु भएन, त्यो सकिँदैन। कुनै पनि प्रहरीलाई साथी भन्नुको कारण के भने त्यो प्रहरीलाई कुनै पनि एउटा उचाल पछार गर्ने प्रविधिले मात्र भनेको हो। प्रहरीलाई त हामीले के भन्नुपर्छ भने सुरक्षा निकायमा राम्रो दखल भएको नेपाल प्रहरी हो। तपाईँहरूलाई राम्रोलाई प्रशंसा गर्छौँ, नराम्रोलाई दण्ड गर्छौँ। तपाईँहरूको कामलाई हामी अति नै राम्रोसँग मूल्याङ्कन गर्छौँ। तपाईँहरूले भेदभावपूर्ण चाहिँ न्याय दिनुहोस् है, सत्य सेवा सुरक्षा भन्ने तपाईँहरूको जुन एउटा मेन ऊ छ त्यसलाई चाहिँ तपाईँहरूले फलो गर्नु होला। हामी राम्रोलाई तपाईँको पुरस्कृत गर्छौँ, नराम्रोलाई दण्ड गर्छौँ है भन्ने राजनीतिक एउटा राम्रो किसिमको सन्देश हो भने नेपाल प्रहरीले त्यो साथी भन्दा नि महासाथी भएर कर्म गरिहाल्छ नि। त्यो थुतुनो र आफूलाई एकछिन असललाई आफूलाई पाएक पर्नुको लागि चाहिँ प्रहरी मेरो साथी भन्नु कुरा यो कुनै पनि राम्रो कुरा होइन। कुनै प्रहरीलाई राम्रोसँग इज्जतपूर्वक काम गर्न दिइयो भने त एउटा साथी भन्दा नि महासाथी भइहाल्छ।
हेर्नुहोस् त, सहकारीका मुख्य नायक जीबी राई फरार छन्, कहाँ हो कहाँ छन् अहिलेसम्म थाहा छैन। तर रवि लामिछानेले संसदीय समितिले सहकारीमा प्रत्यक्ष रूपमा जोडिएका छैनन् भनिसकेका रवि लामिछाने फनीको मान्छे, यही हुन् सहकारी ठग, देशको सबैभन्दा ठुलो भ्रष्टाचारी, देशको सबैभन्दा ठुलो सहकारी ठग जस्तै गरी रवि लामिछाने कहिले धरौटी, कहिले करोड करोडको धरौटी मागेको छ, कहिले हिरासत खोजेको छ, कहिले कै खोजेको छ, हुँदा हुँदा अहिले जेलै चलान गरिदिएको छ।
होइन, यो त काहीँ नभएको तमासा, काहीँ नभएको अन्याय, काहीँ नभएको रिसिबी, गर्नै नहुने कर्मको जस्तो एउटा किन देखियो भन्नु होला भने तपाईँ हामी र आम
यो गर्नै नहुने कर्म कसरी कहाँबाट सिके यिनीहरूले?
कहाँ यस्तो नि
यो संस्कार कहाँबाट आउने रहेछ यिनीहरूलाई?
यो संस्कार हाम्रो यो कस्तो भन्नु होला भने हाम्रो नेपाल होइन, नेपालको संस्कार संस्कृति धर्म रीतिरिवाजमा परेन।
त्यो नेपाली संस्कृति त होइन, यो नेपाल सरकार त होइन।
यो एउटा चाहिँ कस्तो भन्दाखेरि लोभी र पापी कुनै पनि व्यक्ति राम्रो गर्छ, निष्ठा गर्छ, कर्तव्य गर्छ, जनतालाई त्यसले मन पराउँछ भनेपछि त्यसलाई चाहिँ तपाईँको बाइपास गरेर त्यसलाई डाउन गर्नको लागि चाहिँ यो सबै राम्रो छ भन्नुहुन्छ भने यो राजनीतिकै कारणले चाहिँ यस्तो हुन गएको हो। तर राजनीतिक भने चाहिँ यस्तो हुनुपर्ने, राज्यको नीति लड्नुपर्ने ठाउँमा अपराधीलाई सजाय हुनुपर्ने, राम्रालाई पुरस्कृत हुनुपर्ने। जब मैले भने नि तपाईँको चारवटा न्यायालयले चाहिँ सफाइ दिने, अब फेरि अहिले आएर एउटा न्यायालयले चाहिँ तुरुन्त लगेर रातारात लगेर दौडाउनु पर्ने, उहाँ रवि लामिछाने जस्तो एउटा पूर्व उप प्रधानमन्त्री गृहमन्त्री भइसकेको व्यक्तिलाई तपाईँलाई वारेन्ट छ, तपाईँलाई पुर्जी काट्ने भएको छ, तपाईँ एउटा अदालतमा आएर हाजिर हुनु पर्यो है।
गृहमन्त्री होइन, रवि लामिछाने त भनिसकेका थिए म कानुनलाई सघाउँछु, म अदालत आफै गिरफ्तारी दिन्छु त भनिसकेका थिए।
उही त मैले भन्दैछु त, त्यस्तै भनेर पनि त्यो इज्जत बिज्जत गरिएको नहुने कर्म गरियो कसैलाई भए पनि हेर्नुहोस्
के उनलाई चाहिँ खोक्रा ठ्याक लगाएर समातेर ल्याउनु पर्ने? अहिले रवि लामिछानेकी श्रीमती बन्दी प्रतिजन भयो भनेर बन्दी बनाइयो भनेर सर्वोच्च पुगेकी छिन्।
होइन, त्यो त उहाँको अधिकारको कुरो, उहाँले त अझ हेर्नुहोस् एउटा जेन्टल भएर मान्छेले उही बेला नि गर्छ, किनभने नचाहिँदो गतिविधि गर्नुहुन्न नि। यहाँ तपाईँको जति आरोपित छन्, जति पोलिएका छन् तिनीहरूलाई अनुसन्धान छैन, सोधपुछ छैन, एउटा हिरासतमा एक दिन राखौँ भन्ने कुनै कुरै छैन, त्यसलाई ढाकछोप गरिएर तपाईँको महमलमा बिछाइएको ठाउँ हिँडाएर राखिएको छ भने एउटा देशमा राष्ट्रमा एउटा अरूको पनि राम्रो इज्जत छ भनेदेखि एउटा एक फेर उप प्रधानमन्त्री, दुईपट्टि उप प्रधानमन्त्री भएर गृहमन्त्री भएको मान्छे उहाँको पनि त इज्जत छ नि छैन?
सत्पुरुष छैन।
तपाईँले उहाँले भनेकै छैन, जतिखेर बोलाउनुहोस्
हेर्नुहोस् त, रवि लामिछाने मान मर्यादा इज्जत प्रतिष्ठान सबै चुर्लुमै पानी के अरे
अनि डामाडोल जस्तो देखाउनु भयो उहाँहरूले, जे गर्नुभयो हेर्नुहोस्। फेरि एउटा कुरो के हुन्छ, नराम्रो पछि राम्रो हुन्छ, जहाँ बेइज्जत हुन्छ त्यहाँ इज्जत हुन्छ। किन उहाँहरूले त्यसो नगरिदिएको भए सारा मान्छेले रवि लामिछानेलाई हेर्ने, चिन्ने, जोख्ने, उहाँको भाव कस्तो भन्ने थाहा पाउन टाइम लाग्थ्यो। अब सारालाई उहाँहरूले नै आफैले प्रचार प्रसार गरिदिनु भयो, यत्तिको गर्ने नहुने काम गरिदिएपछि त मान्छेलाई थाहा हुने भयो नि। रवि लामिछानेलाई अहिले अन्याय परेको हो भनेर सारा आम नेपाली जनतादेखि लिएर सारा किन आएको भन्दाखेरि न अब सहकारी पीडितलाई न कारवाही भएको छ, न सहकारी पीडितले न आज राहत पाएको छ, न रकम फिर्ता पाएको छ, न सरकारले ग्यारेन्टी गरेको छ। तपाईँहरू पिर नमान्नुहोस्, हामी छ, यसको जमानत के छ त्योबाट पनि दिन्छौँ नभनेको छ। उसै गरेर लाठी मुङ्ग्री पारेर धपाएर ढापराट र भुटो पारेर पठाएको छ। त्यहाँ माथि अलिकति एउटा गर्छो र पर्खर जस्तो व्यक्तिलाई लगाएर पटक पटक हिरासतमा राख्ने काम गरिएको छ। यो कुनै पनि हिसाबले मलाई चाहिँ राम्रो र सान्दर्भिक जायज सत्य यथार्थ हो जस्तो मलाई लागेन।
जुन अब रवि लामिछानेको जुन हिरासत जाँदै गर्दा, जेल जाँदै गर्दाखेरि आफ्ना कार्यकर्ताहरूलाई, नेताहरूलाई, राजसभाका शीर्ष नेताहरूलाई के भनेका थिए? पार्टीलाई चाहिँ राम्रोसँग सुदृढ गर्नु, देशव्यापी रूपमा सङ्गठन अगाडि बढाउनु भनेका थिए। तर पार्टी चाहिँ भत्ताभिङ्ग हुन थालिसक्यो।
होइन, यस्तो छ,
देख्नुहुन्छ, भत्ताभिङ्ग हुन थाल्यो कि नै? हेर्नु त, सहमहामन्त्री सुमना श्रेष्ठले राजीनामा दिइसकिन्। अब यसै गरी अब अन्यले पनि राजीनामा दिन्छन्।
यसो हो
कतिले भन्दैछन् राजसभालाई फुटाउनलाई बालेन शाहको प्रयोग गरिँदैछ।
होइन, यो कुरा सुन्नु, मैले बुझेको छु, म बुझ्दैछु, तपाईँलाई भनिदिँदैछु।
के हो यो? तपाईँले के बुझ्नु भएको छ?
एउटा कुरा त के त हो भने रवि लामिछानेको एउटा सम्पूर्ण साथी र एउटा पार्टी सभापतिलाई हिजोदेखि वाइ वाइ गरेर सत्यको लागि जति कार्यकर्ता र एउटा आफ्ना सहयोगीहरू पार्टीका कार्यकर्ताहरूले सहयोग गरेर आउनु भएको थियो नि, त्यो सहयोगलाई निरन्तरता नदिएको भए राति 12 बजे एउटा बेडमा सुतेको व्यक्तिलाई कत्रो अपराधीलाई पनि उज्यालो हुन दिनुपर्थ्यो जस्तो मलाई लाग्यो। हेर्नुहोस्, त्यहाँ माथि त उहाँहरूको त भन्ने बित्तिकै अलि शक्तिमा भएर ठाउँमा भएको मान्छे हारगुहार गरेर आएर त उहाँले बोलाउन सक्नुभयो। त्यही खालको अलि सर्वसाधारण, अलिकति निमुखा, अलि भद्र, अलि इज्जतदार, अलि त्यागीले भए त केही पनि हुन्थेन। र राति जेसुकै गरे पनि हुने अवस्था पनि देखियो। सायद प्रहरीले त्यो नगर्लान्, तर एउटा मैले उही दिन नि भनेको छु, हतारले होला, बोली उ गरेको होला, भन्न नजानेर होला, अब उहाँले अलिकति अशब्द भयो, उहाँको अब विभागीय कुरा, उहाँले अब माफ माग्नु परेको कुरा त्यो बेग्लै भयो। र अर्को कुरा तपाईँले भनेको कुरा चाहिँ के त भन्दाखेरि, मैले राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले चाहिँ जुन सुमना श्रेष्ठको राजीनामाबाट चाहिँ मैले झन् त्यो पार्टीलाई चाहिँ एउटा दलहरूलाई चाहिँ राम्रो बाटो र एउटा राम्रो सबक र एउटा सन्देश दिएको हो जस्तो मलाई लागेको छ। त्यो चाहिँ लागेको कारण चाहिँ के चाहिँ भन्नु होला भने म तपाईँलाई बताइदिन्छु। एक व्यक्तिलाई एउटा पद पो हुन्छ त, या त 25 एउटा पद एउटा व्यक्तिले लिने, 25 जनालाई केही पनि छैन। त्यो अवस्थाको अन्त गरेर एउटा व्यक्तिलाई एउटा पद भन्ने सुरुवात उहाँहरूबाट गरेको हो कि अब उहाँहरूबाटै सुरु हुने हो कि भन्ने ठाउँमा चाहिँ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अलिकति बिगार्न लाए, तितर बितर बनाउन लाए भन्ने कुरामा चाहिँ म त्यति छिटो त्यो आशावादी र त्यो विश्वासमा छैन।
यसको मतलब पार्टी ठिक छ होइन?
पार्टी ठिक छ, उहाँहरूको पार्टी रवि लामिछानेलाई फाइनल भएर आएर उहाँकै नेतृत्वबाट
तर त्यही राज्यसभाबाट निस्किएका मुकुल ढकालले के भन्छन्, रवि लामिछाने भनेको टोली गुन्डा भइसके, पटकै भइसके, जेल जाने आउने काम गर्ने काम त टोली गुन्डाले गर्छ, टोली गुन्डा हुन् रवि लामिछाने भन्छन् मुकुल ढकालले।
होइन। अब त्यो कुरा त उहाँलाई केमा चित्त बुझ्यो, महामन्त्री जस्तो भएको व्यक्ति उहाँले टोले गुन्डा भन्नुभयो, झोले गुन्डा भन्नुभयो, जे जे भन्नुभयो उहाँको कुरा भयो। तर एउटा कुरा चाहिँ के त भन्दाखेरि हेर्नुहोस्, यति सज्जन र इमान्दार व्यक्ति नभए चार चारचोटि गिरफ्तार गरेर चार चार एउटा अदालतबाट सफाइ पाउने थिएनन्। अलिकति राम्रो राष्ट्रले गरेको कुरामा जत्रोसुकै सजायमा भोग्न तयारी छु, तर म दोषी कायम भए दोषी पनि हुन चाहन्छु भनेर एउटा प्रखर व्यक्ति, एउटा ठुलो व्यक्ति र एउटा ठुलो छातीले पो बोल्छ त। तपाईँको यत्तिको साहसी जस्तो मान्छेलाई टोले गुन्डा भने, टोले गुन्डा भने कस्तो बोल्नेले भन्ने नि एउटा बुझेर भनिदिनु पर्यो क्या। किन भन्दाखेरि रवि लामिछाने मात्रै मेरो कोही, मुकुल मात्रै मेरो दुश्मन त होइन। एउटा कुरा लायक र एउटा जायज र हो जस्तो बन गरिकन कुरा गर्नुपर्छ क्या हामीले, होइन।
हो
टोले गुन्डा भने कस्ता हुन्छन्, झोले गुन्डा भने कस्ता हुन्छन्, एक छाके एक टके भने कस्ता हुन्छन्, भिजिलान्ते भने कस्ता हुन्छन्, होइन। यो कुराको कुरा बुझेर भन्नुपर्छ। उहाँले यत्तिका
होइन, यो मुकुल ढकाल कुर्सीबाट परिचालित हुन्छ त्यसो भए?
होइन परिचालित होइन।
किन यसरी यो हैसियतसम्म झरेका छन् एउटा पूर्व महामन्त्री भइसकेको व्यक्ति? तर उनले भन्दछन् म राज्यसभाबाट पार्टीबाट निस्केकै छैन, त्यहीमा छु म, तर रवि क्लबबाट मात्रै निस्केको छु भन्छन्, तर पार्टीले निष्कासन गरिसकेका छ।
अब सुन्नुहोस् है, अब यो कुरा तपाईँ हामीले देखेकै कुरा, तपाईँ मिडियाकर्मी, म सामाजिक अभियन्ता, यहाँ हामीले देखेकै कुरा, मुकुल ढकाल महामन्त्री हुँदा उहाँले राजनीतिक प्रतिवेदन पेश गर्दा, उहाँले राजीनामी पेश गर्दा मुखमा टेप लाएर चुप लाएर किन बस्नु? महामन्त्रीको जस्तो सपना दुई पाँचजना मान्छे किन भएनन् त? एउटा कुरा भनौँ न, एउटा तपाईँकै मेरो तर्क कुरा गरौँ, तर रवि लामिछानेलाई गल्ती रहेछ, नराम्रो गरे रहेछ, कुनै अरू पनि असन्तुष्ट रहेछन् भने त दुई पाँचजनाले साथ दिनु पर्यो नि।
पऱ्यो
जसले प्रस्ताव पेश गरेको छ, जसले एउटा राजीनामा पेश गरेको छ, उसैले मुखापट्टि लगाएको छ।
लगाएको छ।
मुखापट्टि लगाएपछि बोल्न नपाउने भयो होइन, बोल्न सक्ने भएको भए मुखापट्टि किन लगाएको? एउटा सानो समाज जोडिएर, चारजना जोडिएर एउटा कुनै पनि प्रस्तावना पेश गर्न सक्ने बेला चाहिँ तपाईँको मुखापट्टि लाउने मान्छेले अहिले पट्टि खोलेर अलि औठ्यारो कन्डिसनमा, अलि औठ्यारो अवस्थामा, हेर्नुहोस्, औठ्यारो सारो गाना जहाँ शरण त्यहाँ मरण गर्नुहुन्न भन्ने तपाईँ हाम्रो तर्क छ नि। औठ्यारोमा त मान्छेले दुश्मनलाई भए पनि सहयोग गर्छ, सहानुभूति दिन्छ, मलमपट्टि लाउने काम गर्छ। तपाईँ यो टोले गुन्डा भनेर भन्नलाई चाहिँ उहाँले त्यति बुझेर बोल्नुभयो जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, त्यो होइन।
अब रवि लामिछाने जुन अब हिरासत पुगिसकेका छन्, यता विपक्षीहरू जुन रविका विरोधीहरू जुन गगन थापा जस्ता व्यक्तिहरूले अहिले चक्लेट बाँडेर ललिपप बाँडेर जुन मस्त तरिकाले रमाइरहेका छन्, मस्त तरिकाको निद्रा परिरहेछ, सधैँ यिनीहरूको यही हो। रवि लामिछाने अब जेलै चलाउनुहुन्छ नि त, के यिनीहरूको निद्रा कति दिनसम्मको हो अब?
होइन, जेलै चलान भए पनि कसैको। अब हेर्नुहोस्, तपाईँको एउटा कुरा जहाँ दियो निम्न लाग्छ नि, निम्न लागेपछि कोही बेला धपक्क गरेर ठुलो बल्छ, कोही बेला टलक्क बस्छ क्या। एउटा कुरो त के भन्दा कुनैलाई अप्ठ्यारो पर्दा चक्लेट खाने, चिगम खाने, क्याडबरी खाने, केक काटेर बर्थडे मनाउने कुरा त त्यो आफ्नो किसिमले गरियो होला, कसैको जन्मदिन पर्यो होला, कसैको बर्थडे बन्यो होला, कसैको एनिभर्सरी पर्यो होला, त्यो उहाँहरूको कुरो हो। तर मलाई चाहिँ के लाग्छ भन्नु होला भने जति पनि सम्मानित र उचित ठाउँमा पुगेर ओहदामा पुगेर एउटा माननीय सम्माननीय भएर बसेका व्यक्ति जो कोही म स्वतन्त्र रूपले बोलेको छु, तपाईँलाई पटक पटक भनेको छु। म सत्य तथ्य यथार्थ निष्पक्ष जायज बाहेक अरू बोल्दिनँ भनेको पनि छु। त्यसो कारणले गर्दाखेरि चाहिँ कुनै पनि हिसाबले उहाँहरूले के बोलेको वचनबद्धता पुरा गर्न नसक्ने गरी अर्को जेल पऱ्यो भनेर तपाईँको चक्लेट खान पर्ने होला जस्तो त मलाई लाग्दैन। तर एक दिन जेलै परे पनि
होइन, त्यो गगन थापाले फाइल छ, प्रमाण छ, सेतो कागज लिएर फन पनि घुम्थे, कहाँ पुर्याएछन् त्यो? कि मुसाले खाइदियो
मुसाले खाएको होइन, त्यो फाइल अर्काले अब कता लगिदियो बिचरा, हाइज्याक गरिदियो जस्तो छ।
कि हाइज्याक भयो बिच बाटोमै?
अनि अब मान्छे नै हाइज्याक गर्न खोजेको हो कि कागज मात्रै हाइज्याक गरेको हो, उहाँ खोज्दै हुनुहुन्छ। खोजेपछि एक दिन फेला पारेर ल्याएर
हेर्नुहोस् त, हुँदा हुँदा यिनीहरू त तर्सिन लागे। रवि लामिछानेको जनसभाबाट तर्सिन थाले, हर्क साम्पाङको रित्तो गाग्रीबाट तर्सिन थाले, बालेनको फेसबुक स्ट्याटसबाट थुरुरु कान्छन्।
होइन, त्यो त हेर्नुहोस्, मैले तपाईँलाई फेरि पनि भन्नु पर्यो, सुन्नुहोस् न, तपाईँलाई नम्र भाषाले म भन्छु, म कसैको विरोध गर्दिनँ।
होइन, यिनीहरू कति दिनसम्म काम्ने, कति दिनसम्म डराउने यिनीहरू?
मती अनुसारको गति, कर्म अनुसारको फल, बुझ्नुभयो? अब तपाईँको वृक्ष अनुसारको फल हुन्छ नि। उहाँहरूले हिजो जुन जुन कर्म गरेको छ, अर्कालाई खेद्न पाएँ, अर्कालाई अप्ठ्यारो पर्यो, अर्कालाई अन्याय पर्यो, कुनै दिन तपाईँलाई पर्यो भने मैले हाँसेर खुचिङ भन्नुहुन्न। त्यो एउटा सत्य भगवानमा के छ भने त्यो दिन फर्केर मलाई पनि टलक्क आउँछ।
हो
त्यसो कारणले गरेर हिजो बोलेका कुराहरू माननीय सम्माननीय जति भएका व्यक्तिले एउटा पुरा गर्न नसक्ने भएपछि म त वचनबद्धताको मान्छे, वचनबद्धता अनुसार भएन भने म कुनै मान्छेलाई पनि वचनबद्धताको मान्छे रहेछ भनेर डिमान्ड गर्न सक्दिनँ। अब यहाँ त तपाईँको ख्याल गरे नि भएको छ, मजा गरे नि भएको छ, हाब्बा भने नि भएको छ, ए झुकेर बोले नि भनेको छ, तर अलिक उचित संसद सचिवालयमा तपाईँ संसद एउटा पार्लियामेन्टमा प्रतिनिधि सभामा बोलेका कुराहरू आजसम्म लागू नहुनु, देश विदेश राष्ट्र अन्तर्राष्ट्रमा पुगेर दौरा सुरुवाल लाएर बोलेका कुराहरू पनि यस्तो बच्चाले मट्याएको खेलाए जस्तो हुनु भनेपछि काहीँ नभएको जस्तो लाग्यो मलाई त।
हेर्नुहोस् त गोपालजी, जुन सत्ता समीकरण हेर्दाखेरि एमाले काङ्ग्रेसको गठबन्धनमा झन्डै 2/3 आइपुगेको छ सिटको हिसाबले, सङ्ख्याको हिसाबले। तर जनताको डेलिभरी दिनुपर्ने, जनतालाई सेवा सुविधा भन्ने एउटा पनि छ, जनतातिर फर्केकै छैन। आफ्नै कार्यकर्ता भर्ती गर्ने केन्द्र बनाएका छन् यी फराहरूले। कसरी हेर्नुहुन्छ?
अब यो कुरा उहाँहरूलाई भन्दा पनि अब म जनतालाई भन्न चाहन्छु, जनता जनार्दन बनिदिनु पर्यो। जनता अहिले अरूले बनाएर घाँस पराल हालेर एउटा खाजा मिर्काएर अलिकति एक दुई टुक्रो पाउरोटी मिर्काएर एक दुई छाक मिर्काएकोमा लागेर जन्तु भन्नु भएन। जनता जनार्दनै भइदिनु पर्यो। राम्रो नराम्रो हुने नहुने यो सबै कुरा जनताले छुट्याउन सक्नु पर्यो। हिजो हामी सबैले दलदेखि लिएर सबैले हामीले विश्वास राख्यौँ, तपाईँ हामी सबैले गऱ्यौँ, केही हुन्छ कि भनेर गरेको हो। तर हामी जसले पनि जनता त सच्चिनु पर्यो त, नभए जनता थच्चिसक्यो, नत्र अहिलेसम्म अवस्था केही छैन।
अब जनता सचिनु पर्यो होइन? अब 84सम्म सचिन्छ।
तर एउटा कुरा चाहिँ म चाहिँ के भन्छु भने जसैसुकैको कार्यक्रममा जुनसुकै जनता जहाँ पनि जान सक्छन्
हेर्नुहोस् त, जुन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई तपाईँले चिन्नुहुन्छ होला मजाले होइन? कि केपी ओली मात्रै चिन्नुहुन्छ? केपी ओली मात्रै देख्नुहुन्छ प्रधानमन्त्री?
होइन। केपी ओली प्रधानमन्त्री सम्माननीयज्यू बिचरा एउटै हो, सबैले चिनेको छ होइन।
हो, हेर्नुहोस्, प्रधानमन्त्री हुनुहुन्छ, तर शिक्षा मन्त्रीलाई गरी खानै दिएनन् रे। साँझ बिहान दिनकै जुन झपारे रे, हुँदा हुँदा अन्तिममा शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने अवस्था आयो।
होइन, अब त्यति नै थियो त। उहाँले राजीनामा दिएपछि सबै कुरा सकिन्थ्यो भने उहाँले राजीनामा दिनुभयो, उहाँलाई चित्त बुझेन होइन।
होइन, किन कामै गर्न दिनु भएन?
सुन्नुहोस् न, कामै गर्नु दिनु भएन, काम गर्नै पाइएन, काम गर्नै सकिएन होइन।
त्यही आरोप लागिरहेछ अहिले त। शिक्षाका मागहरू पुरा गर्न दिएनन् रे। हेर्नुहोस् त, सडकमा दिनदिनै शिक्षकहरू आइरहेछन्, खुट्टा बजारिरहेछन्, हिँडिरहेछन्, चप्पल खाइरहेछन्।
शिक्षा मन्त्री अब हेर्नु न, मेरो चाहिँ एउटा के चाहिँ भन्दाखेरि सरकार हेर्नु मेरो त्यति साह्रो नराम्रो मैले अभिव्यक्ति दिएको छैन। म चाहिँ के भनेर उहाँहरूलाई अनुरोध गर्न चाहन्छु भने सुन्नुहोस्, शिक्षकको माग पुरा हुनुपर्छ।
होइन, शिक्षाका माग पुरा हुनुपर्छ कि नै?
पहिले सृष्टि कसले गरे? शिक्षक कर्मचारीदेखि लिएर कर्मचारी युनियनले गरे। अहिले भ्रष्टाचारको चुली भएको होइन, सगरमाथा भएको होइन भने युनियन किन खारिज गरेको?
हो
अहिले तपाईँको शिक्षक महासङ्घदेखि लिएर शिक्षक सङ्घदेखि हिजो कुनै सबै पार्टी र दलका कार्यकर्ता बनाएको मास्टरहरूलाई होइन भने, पढाउने सट्टा राजनीतिकोमा अगाडि बढ्नुहोस् भनेर सिकाएको होइन भने, त्यही कुरामा अहिले उहाँहरू आउनुभयो त के फरक पर्यो? उहाँहरूले के गरेको छ? अब हामी पार्टीमा रहँदैनौँ, हामी अब शुद्ध शिक्षक बन्छौँ भन्ने कुरामा चाहिँ चित्त नबुझाउने कुरा के छ? उहाँले एउटा कुरा भन्ने बित्तिकै केही गर्न सकिएन भने पनि एउटा अभिभावक, अलिकति एउटा ठुलो बुद्धिजीवी व्यक्ति, एउटा सम्मानित व्यक्तिले चाहिँ आउनुहोस्, दुई चारजना बुद्धिजीवी आउनुहोस्, म वार्ता गर्छु, सकेको अहिले गरौँला, नसकेपछि गरौँला, तपाईँ हामी एउटै नेपालका दाजुभाइ हौँ भन्न सकिहालिन्छ नि होइन। त्यसो भन्नलाई चाहिँ ठुलो कुरो होइन। तर अहिले शिक्षकले गरेको कुरो, अर्काले गरेको कुरो तपाईँ भन्नुहोस्, मालपोत नापी भूमि सुधार गुठीमा अहिले मन्त्रीले भनेको कार्यालय सहायक पिउनले टेर्दैन। खुलियाम जनताको तपाईँ सर्वनाश बनाएर घर जग्गा आफ्नो नामको जग्गा अर्का नाममा लगेर बेचेर गरिदिएको छ। नापीले धर्को तान्नेर सारा तहसनहस बनाएको छ, जनता रोएर बसेको छ। त्यस्तो विषयमा कर्मचारी युनियन खारिज गर न। मैले पटक पटक सम्माननीय प्रधानमन्त्रीज्यू कमरेड पुष्पकमल दाहालज्यूलाई पनि प्रधानमन्त्री हुन मैले
तर कतिले भन्दैछन् अब अहिलेका देशका प्रधानमन्त्री केपी शर्माजी ठुलो सङ्कटमा परेका छन्, अब मन्त्रीहरूले पालै पालो सबैले राजीनामा दिए भने उनी एक्लिन्छन् सत्ताबाट, अब उनी हात धुनुपर्ने अवस्था आउँछ भन्दैछन्। के लाग्छ तपाईँलाई?
होइन, सत्ताबाट हात धुने, आउने, हात पुस्ने, फेरि हात मिलाउने हाम्रो यो परम्परै छ। यसलाई ठुलो कुरा के पनि चाहिँ नभएको कुरा नौलो होइन यो। तर एउटा कुरा चाहिँ के भन्दाखेरि उहाँलाई पनि अलिकति सल्लाहकार, अलिकति हल्लाकार, अलिकति उहाँका सहयोगीहरूले पनि राम्रा राम्रा कुराको एउटा सन्देश उहाँलाई दिनु पर्यो क्या। भित्र एउटा प्रधानमन्त्रीज्यूलाई चाहिँदा नचाहिँदा कुरा गरेर भोलि औठ्यारा पार्ने गरी जे पनि हामीले ठिक गरेका छौँ भनेर उही राजालाई हिजो सबै ठिक गरेका छौँ सरकार भने जस्तो अहिले प्रधानमन्त्री केपी ओलीज्यूलाई त्यस्तो गरिएको छ। त्यो नगर्न आम नेपाली दाजुभाइ र जनताको एउटा सवाल र एउटा आवाज बोकेर गएका जनप्रतिनिधिदेखि लिएर सारा उहाँका सक्रिय कार्यकर्ताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी सबै नेपालीकै पुत्र हौँ, यही धरती मातामा हामी जन्मेका हौँ, सबै हामी दाजुभाइ हौँ। अहिले मैले के भन्न खोजेको भने अहिले दुई दिन पो यो पार्टी र ऊ पार्टी भनेर हामी जनताहरू जुन पनि लागेका छौँ, तर भोलि आखिरी अवस्थामा चाहिँ फेरि जनता हामी एक हौँ भन्ने भयो भने यहाँ जे पनि हुनसक्छ। मेरो कार्यक्रममा जनता आए मेरै रहेछन् भनेर कसैले नसम्झे पनि हुन्छ। जनता कसका हुन् कसका हुन्, जनता जता सत्य र राम्रो जो त्यागी तपस्वी छ त्यतापट्टि हुन्छ।
ठिक छ सर, उसो त हामी अन्तिममा छ। अब सुरुमा जुन विषय उठान गरेको थिएँ रवि लामिछानेको केस अब सर्वोच्च अदालतमा छ, अब संयुक्त इजलासमा बढाइदिएको छ। हेर्ने भएको छ कि होइन, एकल इजलासले नपुगेर किन संयुक्त इजलासमा फाल्दै, किन
होइन, संयुक्त इलास भनेको त तपाईँको सबैको सहयोग हो नि त, संयुक्त हो नि त, सबैले गर्ने निर्णय हो नि त, ठुलो आकार लिने हो नि त। तपाईँ एउटा र दुईटा श्रीमानले मात्र गरे भन्ने भएन नि त। हेर्नु, त्यसो भएको हुनाले किनभने संयुक्त निर्णय गर्दाखेरि अबबाट उहाँले पनि सधैँको लागि मुक्ति पाउने एउटा अवस्था पनि छ होइन, एउटा ठुलो आकार सक्छन् नि।
होइन सधैँ मुक्ति पाउन सक्छ नि उनले अदालतमा।
अब सर्वोच्चभन्दा अर्को निकाय नै छैन, अनि निकाय त नभएपछि
हो, यसको मतलब त्यहाँबाट रवि लामिछानेका सम्पूर्ण तिनी मुद्दाहरू खारेज हुनु, उनले न्याय पाउनेछन्,
अब जस्तो किसिमको मुद्दा अब खारिज हुने के के हुने सर्वोच्च अदालतबाट उहाँले मुक्ति पाउनुहुन्छ, न्याय पाउनुहुन्छ, अरू के के हुन्छ अब
फेरि आएर चाहिँ आफ्नो राजनीति फेरि पुनरागमन गर्नुहुन्छ होइन?
त्यो त गरिहाल्नुहुन्छ नि। अस्तिबाट आउने पनि त उहाँकै पार्टीकै कार्यकर्ताले नै सभापति तपाईँले बस्नुपर्छ भनेर लगेर कुर्सीमा राखेका होइन भने, अनि एकजनाले यो गर्दै उ गर्दै पार्टी फुट्यो यहाँ भनेर कुनै पनि ओह्रालो लागे मृगलाई बाछाले खेद्ने र नहुने काम चाहिँ म कुरा गर्न चाहिँ चाहन्न।
हो हो,
अहिले सर्वोच्च अदालतबाट संयुक्त इजलासबाट चाहिँ संयुक्त निर्णय हुन्छ, सकारात्मक निर्णय हुन्छ भन्ने आशावादी छु।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल मेरो पनि।